सरकारले आज त्यो कुरोहरू चाहिँ एकदमै राम्रोसँगले आज मोदी साहब आएपछि चाहिँ बनिएर गएको होस् भनिकन प्रार्थना गर्दछौँ। आज उहाँ आउँदाखेरि हो, फर्केर जाँदाखेरि तपाईँको अनुग्रह सुरक्षाले दिल्लीसम्म नै तपाईँले सुरक्षा राख्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हामी सिक्किमको लागि आज शान्ति र सुरक्षाको लागि अनि धेरै विकासको यहाँनिर खाँचो छ। आज त्यो कुरोहरूको लागि हामी प्रार्थना
प्रधानमन्त्री श्री नरेन्द्र उहाँको कार्यकालको निम्ति अनि उहाँको नेतृत्वको निम्ति सबै कुराको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। परमेश्वरको ज्ञान बुद्धि उहाँको विजडमले उहाँलाई सहायता गरेको हुन् है। धेरैवटा कुराहरूमा है उहाँलाई परमेश्वरले अनुग्रह गरेको हुन् भनिकन हामी प्रार्थना गर्नेछौँ।
नमस्कार। भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको सिक्किम भ्रमणलाई लिएर आज सिक्किमव्यापी रूपमा भारतीय जनता पार्टीको कार्यकर्ताहरूले विभिन्न गुम्पा, मन्दिर, चर्च, मस्जिद अनि माङखिम र माङ्गिमहरूमा विशेष प्रार्थना सभाको आयोजना गरेको छ। र यो प्रार्थना सभा आयोजना गर्नुको उद्देश्य चाहिँ जुन उहाँको भ्रमण हुँदैछ सिक्किममा प्रधानमन्त्री नरेन्द्र मोदीजीको, उहाँको भ्रमण सफल र फलदायी होस् र उहाँको भ्रमणमा कुनै पनि विघ्न बाधाहरू नआओस् र सफलतापूर्वक यो सिक्किमले जुन चाहिँ 50 वर्षको स्टेटहुड अथवा राजत्व मनाइरहेको छ यो गोल्डन जुब्ली सेलिब्रेसनमा, र उहाँको उपस्थिति सिक्किमलाई दिँदाखेरि यो सिक्किमको लागि र सारा सिक्किमीको लागि एउटा गर्वको विषय हो। र यो क्षणले पक्कै पनि सिक्किमको आउने भविष्यलाई सकारात्मक रूपमा र सही रूपमा अघि बढाउने र हामी प्रोग्रेसको पथमा, विकासको पथमा अघि बढ्ने छौँ भन्ने कुरामा सम्पूर्ण भारतीय जनता पार्टी विश्वस्त छ। र यही कुरालाई लिएर आज सिक्किमको गुम्पा, चर्च, मन्दिर लगायत सिक्किमको हिमाल, पहाड, पर्वत, देवी देउराली, जम्मै ईश्वरहरू र सिमे भूमि, नाग नगिना सबैलाई हामीले प्रार्थना गरेको छौँ र यो प्रार्थना सभाले उहाँको सफल भ्रमण हुनेछ भन्ने हामी कामना गर्दछौँ। र साथसाथमा यो भ्रमणले सिक्किमवासी लगायत सम्पूर्ण देशवासी, हाम्रो सम्पूर्ण भारत नै प्रगति पथमा अगाडि बढ्न सकेको र जुन चाहिँ विकसित भारत 2047 को हाम्रो सपना छ त्यो सपनालाई साकार बनाउन सफल होस् भन्ने कामना सहित हामी यो प्रार्थना गर्दछौँ। धन्यवाद।